परमप्रभु परमेश्वरलाई धन्यवाद दिँदै हामी रोमी 12 अध्यायको 7वटा वरदानको विषयमा सिकिराखेका छौँ र हामी आज सायद छैटौँ वरदान लिडरसिप यानि कि नेतृत्वको अन्तिम किस्सालाई हेर्न लागेका छौँ। म अन्तिम भन्दैछु तर थाहा छैन पवित्र आत्माले हामीलाई अझै थप कुराहरू के के सिक्न दिनुहुन्छ। फेरि एउटा कुरालाई म के रिमाइन्ड गर्न चाहन्छु भने परमेश्वरको इच्छा चाहिँ के हो भने हरेक येशू ख्रीष्टको चेला, येशू ख्रीष्टलाई ग्रहण गरेको व्यक्ति चाहिँ कुनै न कुनै ठाउँमा एउटा अगुवा भएर खडा भएको होस्। आमेन। कुनै न कुनै ठाउँमा एउटा अगुवा भएर है। हिजो मलाई मजा लाग्यो, मेरो श्रीमतीले बेलुकी पक्क हाम्रो आदरणीय पास्टर दानियल छेत्रीज्यूको एउटा मेसेजलाई अडियोमा सुन्दै थियो नि, त्यो हेर्दै गर्दा मलाई मजा लाग्यो। उहाँले पनि यही खण्डबाट सिकाउँदै हुँदो रहेछ यो लकडाउनमा, अनि उहाँले साह्रो मजाको कुरा भन्दै हुनुहुन्थ्यो। अस्ति हामीले जे कुरा सिकिराखेका थियौँ मलाई कन्फर्म पनि भयो त्यो कुरा। अगुवा चाहिँ पुलपिटबाट जन्मँदैन, अगुवा साँच्चै नै पुलपिटबाट जन्मँदैन। अगुवा चाहिँ एउटा समाजलाई, परिवारलाई, मैले भने नि तपाईँ सुत्ने बेडरुमभित्र पनि तपाईँले कहीँ न कहीँ लिडरसिप गरिराखेको हुनुहुन्छ, तर त्यो कुरा चिन्न नपाउनु चाहिँ एउटा ठुलो विडम्बना हो हाम्रो निम्ति। अगुवापन, एउटा लिडरसिप चाहिँ प्रभुले हामीलाई हाम्रो समाजको हरेक क्षेत्रमा हुनलाई दिनुभएको छ। हामी वास्तवमा लिडर्सहरू हौँ, समाजलाई परिवर्तन गर्ने, समाजलाई डोर्याउने। यो ऋतुमा जब हामी लकडाउनमा छौँ, जब हामी मण्डली बन्द भएको अवस्था छ, संसारभरि विश्वभरि चर्च बन्द भएको अवस्था छ, अनि चर्च बन्द हुन्छ भनेर कसैले कल्पना समेत गरेको थिएन है। परमेश्वरको सेवा गर्ने भवन बन्द हुन्छ, ताला लाग्छ। यद्यपि हाम्रा चर्चहरू जति नै ठुला, जति नै क्यापासिटीको भए पनि मुख्यतया हप्तामा 7 दिनमा चर्च खोल्ने भनेको कति हो? हप्तामा बढीमा 2 घन्टा, नत्र एउटा हप्ताको एउटा प्रेयर मिटिङलाई इन्क्लुड गर्यो भने हप्तामा 3 घन्टा। अनि हप्तामा 3 घन्टा चर्च खोलेर अथवा आइतबार 2 घन्टा चर्च लाग्छ, 11देखि 1 या त 10देखि 12। अनि 2 घन्टामा पनि मजाको कुरा के छ भन त, प्रत्येक विश्वासी 2 घन्टा चर्चमा हुँदैन। चर्चको 98% विश्वासी 11 बजी चर्चमा भेला हुँदैन। अनि त्यसमा केही प्रतिशत विश्वासीहरू 1 बजीसम्म पनि बस्दैन। उनीहरूले आफ्नो भूमिकालाई के मात्र सम्झन्छ, म चर्चमा जानुपर्छ, म बस्नुपर्छ, अगाडिबाट अगुवाले उठ भन्दा उठ्नुपर्छ, ताली बजा भन्दा ताली बजाउनुपर्छ, अनि भेटीको झोला आउँछ मैले भेटिहाल्नुपर्छ, त्यहाँदेखि आशीर्वाद थापेर भेट्यो भने पास्टरलाई शिर दिइराख्यो, आशिष थाप्यो, होइन भने कुलेलाम टाप कस्यो, अनि मेरो कर्तव्य सिद्धियो भन्ने एउटा विश्वासीले बुझ्छ। किनकि रोमी 12 अध्यायमा आइपुग्दाखेरि उसले त्यो कुरालाई बुझेको हुँदैन। 7वटा वरदान मध्ये कहीँ न कहीँ मेरो पनि भूमिका छ, मेरो पनि भूमिका छ। यसोदेखि नै हामीले हेरेछौँ नि, सर्भिसभित्र खाना पकाउने भूमिका छ मेरो, दिने भूमिका छ मेरो, मैले लिडरसिप गर्न सक्छु भन्ने कुरा उसले कल्पना पनि गर्न सक्दैन। तर हामी प्रभुलाई धन्यवाद दिन्छौँ, यो ऋतुहरूमा हाम्रो नेपाली मण्डलीहरूलाई प्रभुले यो नेतृत्वमा लाँदै हुनुहुन्छ। म जति पनि पास्टर्स अगुवाहरू विशेष गरी यो रेकर्डिङमा सुन्दै हुनुहुन्छ, म तपाईँलाई एन्करेज के गर्न माग्छु भने नि, सेवकाईमा तपाईँको बिलिभर र टिमलाई जहिले पनि हिस्सा बनाउनुहोस्। तपाईँलाई केही गर्नु पर्दैन, तपाईँको काम भनेको उनीहरूलाई नेतृत्व गरेर अगाडि बढाउने मात्रै हो। यस कारणले गर्दाखेरि हामीले यो टिचिङलाई किन ल्याउँदैछौँ, रोमी 12 अध्यायलाई किन ल्याउँदैछौँ, पहिलो कोरिन्थी 12 अध्यायलाई किन ल्याउँदैछौँ र एफिसी 4:11 किन ल्याउँदैछौँ, यसको ठुलो महत्त्व र सन्दर्भ छ। हामी यो टिचिङहरूलाई बडो गम्भीरताको साथमा हेर्नेछौँ। अनि यसले हाम्रो, म यो कुराको विश्वास गर्छु, अस्ति पनि मैले भन्दै थिएँ कि हाम्रो नेपाली भाषी अथवा गोर्खे भनौँ न कि हामी गोर्खाली पनि भन्छौँ, नेपाली भाषा बोल्ने राष्ट्रियताको हिसाबले हामी नेपालका नागरिक सबै नहुन सक्छौँ। जस्तो कि म भारतीय मूलको नेपाली मान्छे हुँ भने नेपाली भन्ने बित्तिकै संसारभरि के बुझ्छौँ हामी, नेपालको भनेर बुझ्छौँ। तर त्यसो पनि होइन, नेपाली गोर्खाली भाषा बोल्ने हामी, परमेश्वरले हामीलाई जुन भाषा दिनुभएको छ, हाम्रो जातिलाई चाहिँ परमेश्वरले संसारभरिकै देशमा फैलाउनु भएको छ। युरोपमा, अस्ट्रेलियामा, America, North America, South America, South अमेरिकामा सायद अलिक कम होला, तर नर्थ अमेरिकातिर नेपाली धेरै पुगेका छन्, युरोपमा नेपाली धेरै पुगेका छन्, एसियामा नेपाली लछ्याप्रै पुगेका छन्, अझै मिडल इस्टमा त सबैभन्दा बढी नेपाली पुगेको छ होइन। अस्ट्रेलियामा हाम्रो मित्रहरूले सुनिराख्नु भएको छ। अनि ज्यादातर सायद अफ्रिकामा अलिकति कम होला है, अफ्रिकाको नेसन्सहरूमा नेपाली अलिकति कम होला, तर यो सबै कुरा सुचारू भइदिएको भए हामी अफ्रिका पनि पुग्ने थियौँ। मैले सङ्गति गर्दै गरेको चाहिँ नाइजेरियामा छ। अनि नाइजेरियाबाट मलाई धेरैचोटि निम्तो आइसकेको, तर योभन्दा अगाडि कारणवश हामी जान सकेनौँ। तर अबका दिनहरूमा अफ्रिका पनि पुग्ने र त्यो ठाउँलाई आशिष पुर्याउने हाम्रो के छ त प्रार्थना छ भने म यो कुराको विश्वास गर्छु, हाम्रो नेपाली गोर्खाली बाहुल्य, हामी नेपाली भाषा बोल्ने व्यक्तिलाई प्रभुले संसारमा, मैले अस्ति पनि भने, मलाई युएसको एकजना पास्टर बाबुले यो मेसेज कन्ट्रोल फेरि पनि आज पनि गर्नुभएको थियो र एकदमै नेटवर्कको कारणले गर्दाखेरि मैले त्यो अफरलाई मान्न सकिनँ आज र भविष्यको दिनमा त्यसलाई हेरौँला। मैले त्यहाँनिर भन्दै थिएँ त्यो जुम फेलोसिपमा भन्दै मलाई पवित्र आत्माले एउटा कुरा भन्न दिनुभयो नि, अबको समयमा चाहिँ नि यो नेपाली गोर्खेहरूलाई नि प्रभुले हाम्रो जातिको बिचमा मात्र होइन तर संसारको अरू जातिहरूको बिचमा पनि हामीलाई प्रयोग गर्दै हुनुहुन्छ। किनकि हामीमा जुन चाहिँ आँट छ, जुन चाहिँ हिम्मत परमेश्वरले दिनुभएको छ, कुनै प्रभुको सेवकले भनेको छ सेकेन्ड वर्ल्ड वारमा नेपालीले केले विश्व थर्काए अरे? राइफलले, खुकुरी र राइफलले विश्व थर्काए अरे। तर अबको दिनमा चाहिँ राइफलले होइन, बाइबलले विश्व थर्काउनुपर्छ भनिकन। अनि यो आँट हामीसँग छ। हाम्रो जाति यद्यपि संसारमा मार्ने काट्ने होइन रक्तपात गर्ने जातिको रूपमा चिनिन्थ्यो भने अब प्रभुले हाम्रो जातिको चिनारीलाई परिणत गर्दै हुनुहुन्छ। हामी मान्छेको रगत बगाएर होइन, तर कलवरी क्रुसमा रगत बगेको येशूको प्रचार गरेर हामी मान्छेलाई लिड गर्न लागेका छौँ। किनकि एउटा नेपालीभित्र जहिले पनि लिडरसिपको एकदमै ठुलो प्रभुले गुण राखिदिनु भएको छ। लिडरसिप भनेको एउटा के पनि हो भन्दाखेरि आँट पनि हो, हिम्मत पनि हो, लिडरसिप प्रभाव पनि हो। लिडरसिप is an influence पनि भन्छ। हामी छिट्टो मानिसहरूलाई प्रभाव पार्न सक्छौँ। त्यस कारणले गर्दा त विश्वभरि नेपाली कामदारलाई पनि लिने कारण एउटा हो, किन भन्दाखेरि हामी प्रभाव पार्न सक्छौँ उनीहरूलाई, मान्छेलाई हामी इन्फ्लुएन्स पार्न सक्छौँ हाम्रो इमान्दारिताले, हाम्रो सफापनले। अघि अनि हामी विश्वमा घुम्दै गर्दाखेरि, देश विदेशमा घुम्दै गर्दाखेरि एउटा कुरो थाहा पाउँछौँ, प्राय जसो त्यहाँका ठुला बडाहरू भनौँ न, अब समाजका धनीहरूले नेपाली कामदारलाई मन पराउने गरेका छन्। छिटपुट एक दुईवटा देश छोडेर जहाँनिर केही नेपालीहरूले बदमास गरेको कारणले गर्दा उनीहरूलाई भिजा दिन पनि मान्दैनन्, तर अधिकांश आज पनि 90-95% राष्ट्रहरूले नि नेपाली कामदार माग्छ, किनकि नेपालीहरू इमान्दार छन्, नेपालीहरू के त प्रभावशाली छन् भन्ने कुरा हामी देख्छौँ। यस कारणले गर्दाखेरि यो बिहानी हाम्रो जातिको लागि हामीले प्रार्थना गर्नुपर्छ। अनि मजाको कुरा, चर्च बन्द भयो, कसैले कल्पना पनि गरेको थिएन अघि, तर चर्च बन्द हुँदै गर्दा नि हिजो पास्टर दानियलले एउटा मजाको कुरा सिकाउँदै हुनुहुन्थ्यो, मलाई मजा लाग्यो। उहाँले भन्दै हुनुहुन्थ्यो जो कुरा हामीले कहीँ समयदेखि जिकिर गरिराखेका थियौँ अघि, जो हामी प्रेरितीय सङ्गतिमा काम गरिराखेको छौँ, अपोस्टोलिक मिनिस्ट्रीभित्र हामी काम गरिरहेका छौँ, हामीसँग अपोस्टल्सहरू छन्, हामीसँग प्रफेट्सहरू छन्, इभान्जलिस्टहरू छन्, हामीसँग पास्टर्सहरू पनि छन्, अनि हामीसँग टिचर्सहरू छन्, जहाँनिर हामीले भूमिका खेलिरहेका छौँ। यदि प्रभुको देहमा मलाई अस्ति एकजना अमेरिकाको पास्टरले सोध्दै हुनुहुन्थ्यो, तपाईँको बुलावट, तपाईँले खास गर्ने सेवकाई चाहिँ के हो नि? मैले भने म चाहिँ पञ्चदलीय सेवकाईभित्र एउटा शिक्षक हुँ। अघि जस्तै हाम्रो सोलोमन राई सर, उहाँ एउटा एकदमै प्रखर शिक्षक हुनुहुन्छ। हामी यसरी भूमिकामा काम गर्दैछौँ। अनि प्रेरितीय जमानामा हेऱ्यौँ भनेदेखिलाई चर्चहरू जम्मै कहाँनिर थिए? परिवारभित्र थियो, मण्डलीभित्र, के अरे चर्च भवनभित्र थिएन, चुच्चो बिल्डिङभित्र थिएन, तर मण्डली चाहिँ कहाँ थियो? घरभित्र थियो। अनि अहिलेको समयमा प्रभुले फेरि त्यो प्रेरितीय सेवकाईले प्रेरितीय ढाँचालाई फर्काएर ल्याउँदै हुनुहुन्छ। वास्तवमा बिब्लिकल चर्च चाहिँ याद गर्नुपर्ने कुरा, बिब्लिकल चर्च चाहिँ हेऱ्यौँ भनेदेखिलाई चुच्चो छाना भएको, काठको पुलपिट भएको र एकजना मान्छे हिरो भएको, चाहे त्यो पास्टर हो, चाहे त्यो एल्डर, डिकन, एभान्जलिस्ट मात्रै हिरो भएको चर्च होइन। बिब्लिकल चर्चमा चाहिँ परमेश्वरले फ्यामिलीमा प्रत्येकलाई अगुवा बनाउनु भएको थियो। हामीले हेऱ्यौँ नि अस्ति कसरी खाना पकाउने, को खाना पकाउने फिलिप एक दिन के भयो, डर लाग्दो इभान्जलिस्ट भयो। साइन्स, मिराकल्स, वन्डर, भाँडा मोल्ने मान्छेहरू, भाँडा मोल्ने मान्छे, भात पकाउने मान्छे, नुन चाख्ने मान्छे, अरूलाई सर्भ गर्ने मान्छे डरलाग्दो इभान्जलिस्ट भयो। अनि अर्को मान्छे स्टिफनसहरू कति भयङ्कर प्रभुले चलाउनु भयो, शहीद, पहिलो शहीद हुन पुगे, जसको शहीदको रगतमा परमेश्वरले काम गर्नु हुन्छ भनेदेखिलाई मलाई लाग्छ यो ऋतुहरूमा चर्च बन्द भएको छ, तर घर घरमा प्रभुले प्रत्येक व्यक्तिलाई एउटा अगुवाको रूपमा तयार गर्दै हुनुहुन्छ। अनि एउटा घरको आमा अगुवा, बाबु अगुवा, छोराछोरी अगुवा हुँदै हामी समाजलाई लिड गर्छौँ। हामी यो एङ्गललाई आज हेर्न लागेका छौँ। हामीले अहिलेसम्म के हेरिसक्यौँ त भन्दाखेरि लिडरसिप किन चाहिन्छ भन्दाखेरि लिडरसिपले टिमलाई बनाउँछ, अनि भाइस भर्सा भन्छ, टिमले फेरि कसलाई बनाउँछ? लिडरलाई बनाउँछ भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि टिम स्पिरिटको कुरा पनि हेऱ्यौँ, अनि हामीले यो पनि हेऱ्यौँ, लिडरसिप किन चाहिन्छ भन्दाखेरि लिडरसिपले जहिले पनि भिजनलाई जन्माउँछ, दर्शनलाई जन्माउँछ, एउटा प्लानलाई लिएर आउँछ। परमेश्वरले पहिलो प्लान चाहिँ कङ्ग्रिगेसनलाई दिनुहुन्न, किनभने एउटा प्लान 10जनालाई परमेश्वरले एकैचोटि दिनुभयो भने के हुन्छ? 10 थरी कुरा हुन्छ। तर एउटा अगुवालाई छान्नुहुन्छ परमेश्वरले। अगुवा भनेको सामान्यतया के हो भन्दाखेरि एउटा बुझ्ने भाषामा एउटा अगुवा भनेको चाहिँ के हो भने ठुलो पानीको ट्याङ्की भनेको जस्तै हो। ठुलो पानीको ट्याङ्कीमा पानी भरिन्छ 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 भरिन्छ, अनि लास्टमा त्यो पानीको ट्याङ्कीमा सासाना के जोडिएका हुन्छन्? अरू पानीका पाइपहरू जोडिएका हुन्छन्। अनि त्यो पानीका पाइपबाट त्यो पानी चाहिँ बाँडिन पर्छ एउटा गाउँमा। तर फेरि त्यो ठुलो पानीको ट्याङ्कीमा भरेको भरेकै गऱ्यो भने र जाने पाइप छैन भने, बाँड्ने पाइपहरू त्यहाँ जोडिएका छैन भने पानी के हुन्छ? भरिन्छ, तर त्यो पानी पोखिन्छ, त्यो पानी बर्बाद हुन्छ। तर ठुलो ट्याङ्कीमा हजारौँ पाइपहरू जोडिएका छन् भने त्यहाँबाट त्यो पानी सही ठाउँमा पुग्न सक्छ। हो, अगुवापन चाहिँ त्यो हो, तर जहिले पनि हामीलाई साना साना पाइपहरू चाहिन्छन् जसले लिकन विभिन्न ठाउँमा त्यो कुरालाई पुऱ्याउँछ। त्यसले गर्दाखेरि लिडरसिपलाई परमेश्वरले नेतृत्वलाई जहिले पनि के दिनुहुन्छ? दर्शन दिनुहुन्छ, अनि दर्शन चाहिँ अरू टिमले क्यारी गर्छ। यो सातवटा दान अनि वरदानभित्र पनि हामीले हेऱ्यौँ भन्दाखेरि लिडरसिपले नै फाइनली लिड गर्ने हो। जस्तो लिडरसिपले लु तिमी खानामा जाऊ, तिमी सर्भिसमा जाऊ, लु कसले दिने, मुठी कसले खोल्ने, सबैजनाले मुठी खोल्न सक्दैन। त्यो पनि एउटा के चाहिन्छ? वरदान चाहिन्छ। यहाँनिर कतिजना हाम्रो सेवकामा यस्ता व्यक्तिहरू हुनुहुन्छ, हामीले एकचोटि अपिल मात्रै गऱ्यौँ भनेदेखिलाई नि, मानौ हामीले 5,000 रुपियाँ खाँचो परेको छ भन्यो भने नि उहाँको हृदयमा प्रभु 50,000 बोल्नुहुन्छ, 45,000 एक्स्ट्रा लिएर आउनुहुन्छ। तर कसै कसैकोमा 5,000को खाँचोको कुरा गऱ्यौँ भनेदेखिलाई पनि उसकोमा 50 रुपियाँ पनि दिने क्षमता हुँदैन, कतिले भएर पनि दिँदैन। तर उसले पैसा नसके पनि त्यो कामको लागि आएर उसले मजाले कि त काम गर्न सक्छ, कि त खाना बनाउन सक्छ, कि त भाँडा मोल्न सक्छ, आफ्नो आफ्नो छ। यस कारणले गर्दाखेरि लिडरसिप चाहिँ इम्पोर्टेन्ट छ भनिकन हामीले हेऱ्यौँ। अनि अस्ति हामीले के हेऱ्यौँ भन्दाखेरि लिडरसिपले भिजनलाई जन्माउँछ मात्र होइन, लिडरसिपले कुनै कुरालाई के गर्छ? अर्गनाइज गर्छ, तर उसले एगोनाइज गर्दैन, उसले पीडालाई सहँदैन, उसले के अरे भारी बोकी बस्दैन, उसले सङ्घर्ष गरी बस्दैन, म त असफल भएँ भन्दैन। उसले जहिले पनि कामलाई अर्गनाइज गर्छ, उसले कामलाई व्यवस्थापन गर्छ, अरूलाई बाँड्छ भन्ने कुरा हामीले हेऱ्यौँ। यसलाई एकचोटि फेरि रिपिट गरिराखेको छु। अब आज हामीले के हेर्न लागेका छौँ भन्दाखेरि लिडरसिपको बारेमा हेऱ्यौँ भन्दाखेरि नि एकजना प्रभुका दास जसको नाम मैले यति बेला बिर्सेँ, उहाँले एउटा शक्तिशाली कुरा के भन्नुभएको छ भन्दा नि, everything rises and falls on leadership भन्नुभएको छ क्या उहाँले। Everything rises and falls on leadership. कुनै पनि कुरा, राम्रो सुन्नुहोस् है, कुनै पनि कुरा राइज हुनु यानि कि बढ्नु र कुनै पनि कुरा फल्नु, फल डाउन हुनु यानि कि के अरे लड्नु अथवा कुनै पनि कुरा बर्बाद हुनुको पछाडि चाहिँ नि एउटै मात्रै हात हुन्छ अरे, त्यो चाहिँ लिडरसिपको मात्रै हात हुन्छ भनिकन उसले भनेको छ। अनि हामीले बाइबलमा हेऱ्यौँ भन्दा यसको राम्रो उदाहरण के पाउँछौँ भन्दाखेरि नि बाइबलमा यद्यपि इजरायलीहरूलाई राजा दिनु परमेश्वरको योजना थिएन, उनीहरूले जबरजस्ती मागे राजा, हामीलाई राजा दिनुहोस्, हामीलाई संसार जस्तै राजा दिनुहोस् भनिकन मागे। अनि इजरायलको पहिलो राजा कसलाई बनाउनु भयो परमेश्वरले? साउललाई बनाउनु भयो। त्यस पछाडि हामीले हेर्दै आयौँ भने जब जब इजरायलीहरूमा राम्रा राम्रा गड फियरिङ, परमेश्वरको डर मान्ने राजाहरू जब जब खडा भए, देशले जहिले पनि उन्नति गर्यो, मानिसहरूले उन्नति गर्यो। तर जब जब खराब राजाहरू आए नि, देशले उन्नति गरेन, देश मूर्ति पूजामा गयो, देश श्रापमा गयो, देश बन्धनमा गएको छ। That is why एउटा असल अगुवा हुनु र असल अगुवा आजको दिन जन्माउनु चाहिँ नि मण्डलीको ठुलो खाँचो हो। अगुवाले नै निर्धारण गर्छ, अगुवाले नै निर्धारण गर्छ मण्डलीलाई कहाँ लाने र मण्डलीलाई जहीँको तहीँ राख्ने र त्योभन्दा तल्लो स्तरमा राख्ने भन्ने कुरा पनि अगुवाले नै निर्धारण गर्छ। अनि हामीले पुरा बाइबलमा हेऱ्यौँ भने नि, अगुवालाई जन्माउनु चाहिँ परमेश्वरको जहिले पनि नियमित काम उहाँले गर्नुभएको छ। जहिले पनि परमेश्वरले जहिले पनि पहिला अगुवालाई डिमान्ड गर्नुभयो। He wanted leader first. हरेक कुरामा लिडर। जस्तै येशू प्रभुले उहाँको 3.5 वर्षको मिनिस्ट्रीमा मान्छेलाई निको गर्नुभयो, मान्छेलाई शिक्षा दिनुभयो, मान्छेलाई खानेकुरा पनि खुवाउनु भयो, मानिसको खाँचोलाई पनि पुरा गरिदिनु भयो। तर उहाँले मिनिस्ट्रीको बढी फोकस कसलाई गर्नुभयो? लिडरसिपलाई गर्नुभयो। कतिजना? 12 जना।
12 जना लिडरसिपलाई बनाउँदा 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 उहाँले आफ्नो कामलाई सिद्धाउनु भयो। अनि 12 जनाबाट एकजना गए तापनि पछि मतियास पर्यो। अनि 12बाट 120, 120बाट 3000, 3000बाट 5000, 5000बाट हुँदाहुँदै प्रेरित 8 अध्यायमा आइपुग्दा संसारभरि सेवकाई बढ्न थाल्यो। र हामीले चर्च हिस्ट्रीलाई हेऱ्यौँ भनेदेखिलाई एउटा यस्तो समय आयो, त्यस पछाडि सुन्नुहोस् है, यो आज बिहान तिमीलाई गहिरो कुरा भन्दैछु। अनि यही कुरालाई चाहिँ थियोलोजीले एकदमै बढी इम्पोर्टेन्स दिन्छ। तर गल्ती भयो, सबजनाले गल्ती भयो भन त, गल्ती कहाँनिर भयो भने नि, यो प्याटर्नमा चर्च चल्दै थियो, 12देखि 120, 120बाट 3, 3देखि 5000 हुँदै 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 बढ्दै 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 जाँदै थियो। एभ्री बिलिभर, हरेक विश्वासी के हुँदै थियो? अगुवा हुँदै थियो आफ्नो आफ्नो ठाउँमा, यो सातवटा वरदानमा चल्दै थियो। तर एउटा टाइम आयो, संसारको इतिहासमा एउटा टाइम आयो कि सबै लिडरसिपलाई चाहिँ खुम्चाएर एउटा मान्छेमा लिएर आइदियो, पास्टर या त पोप या त फादर या त त्यस पछाडि अलिकति जुनियरको रूपमा एल्डर डिकनलाई राखियो। होइन, त्यस्तो वास्तवमा बिब्लिकल प्याटर्न हेऱ्यो भनेदेखिलाई बेग्लै छ अगुवापनको। राम्रो बुझ यो कुरा तिमीहरूले। के गरिदियो भन्दा नि, सबैलाई ल्याएर चाहिँ एक हिसाबले भन्यो भनेदेखिलाई नि चर्चलाई चाहिँ नि कुन चाहिँ स्ट्रक्चरमा ल्याइदियो याद छ? के अरे, प्रेरित 1:8 हेऱ्यो भनेदेखिलाई नि येशू प्रभुले दिनुभएको म्यान्डेट चाहिँ के थियो?
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ औ तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीका अन्तसम्म मेरा गवाही हुनेछौ।
राम्रो बुझ। यहाँनिर प्रभुले यहाँनिर नि फोर कर्नर्स फर्मुलालाई, फोर कर्नर्स प्रिन्सिपललाई भन्नुभएको छ। ठाउँ पनि चारवटा बताउनु भएको छ, के के? यद्यपि यसका हजारौँ अरू अर्थहरू छन्, यतातिर म जान चाहिनँ। म कुनै दिन अपोस्टोलिक टिचिङ दिँदै गर्दाखेरि यो अझै बताउँला। तर चारवटा ठाउँ भनेको छ, के के? यरुसलेम, यहुदिया, सामरिया र पृथ्वीको अन्त। पृथ्वीलाई कतिवटा दिशाले बाँडेको छ? चारवटा दिशा होइन? उत्तर, दक्षिण, पूर्व, पश्चिम। फोर कर्नर हो, फोर कर्नर्स हो। येशू प्रभुले नि चर्चको काम गर्ने चाहिँ फोर कर्नर्स ढाँचामा दिनुभएको। कोही पूर्वतर्फ छरिँदै गयो, बिचलाई पनि भाग गर्यो, कोही पश्चिमतर्फ छरिँदै गयो, बिचलाई पनि कभर गर्यो, कोही उत्तर, कोही दक्षिण गर्दै चार पृथ्वीको चारै कुनामा फोर कर्नर। तर एउटा नि इतिहासमा यस्तो टाइम आयो नानीहरू, मण्डलीलाई चाहिँ नि, चर्चलाई चाहिँ नि फोर कर्नरबाट स्वाट्टै बिगारेर नि के कर्नरमा ल्यायो थाहा छ? थ्री कर्नरमा ल्यायो, एक्ज्याक्टली पिरामिडमा ल्यायो चर्चलाई। चर्चलाई पिरामिड बनाइदियो। अनि मजाको कुरा यो भन्दै गर्दा कतिलाई मन नपर्ला, कतिले विवाद उठाउला, म यसको लागि बहस गर्न तयार छु। तर एउटा कुरा थाहा छ, आज हाम्रो चर्चको शिरमा के हुन्छ? पिरामिडको ढाँचा हुन्छ। पिरामिड माथि चुच्चो, यस्तो गरेर माथि चुच्चो। यो ढाँचालाई हेर्दै गयो भने नि, यो भन्दाको ठुलो विवाद होला, यो ढाँचा नि बाइबलीय ढाँचा पनि होइन, यो ढाँचा चाहिँ सैतानिक ढाँचा हो। चर्चको अगाडि चुच्चो बनाउने चाहिँ सैतानिक ढाँचा है नानीहरू। चर्च त वास्तवमा चार कुनामा फैलिनु पर्ने हो। मैले यो भनेको होइन हाम्रो चर्चहरूमा शैतान छ भन्न खोजेको चाहिँ होइन, तर चर्चको ढाँचा र स्ट्रक्चरलाई हेर्दै गर्दा नि अगाडि नै यस्तो पिरामिड बनाइदिएको छ। अनि त्यो चर्चमा नि जहिले पनि पिरामिड ढाँचाले चल्छ। अनि चर्च चाहिँ फेरि केले चल्छ? कमिटीले चल्छ। कमिटी भन्छ नि। अनि कमिटीले जब चर्चलाई ड्राइभ गर्छ नि, कमिटीको लास्टमा स्ट्रक्चर हेऱ्यो भने, मैले तिमीलाई पहिला पनि बताएको छु, कमिटीको स्ट्रक्चर चाहिँ के हुन्छ अरे? पिरामिड हुन्छ। टपमा प्रेसिडेन्ट हुन्छ, चेयरम्यान हुन्छ। अनि प्रेसिडेन्ट र चेयरम्यानले जे अर्डर पास गर्यो मुनि त्यही कुरा पास हुँदै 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 लास्टमा मुनिको स्ट्रक्चर चाहिँ पिरामिडमा बन्छ। इतिहासमा नि यद्यपि थियोलोजीमा चर्च हिस्ट्री पढाउँछ नि, हाम्रोहरूले मच्ची मच्ची यो कुरालाई पढेर चर्चमा पनि लिएर आउँछ, होइन, गलत हो। त्यो चर्च हिस्ट्री हो त्यस, तर त्यो चाहिँ कालो इतिहास हो। चर्च हिस्ट्रीले के गर्यो? एउटा व्यक्तिलाई हिरो बनाइदियो। हाम्रो चर्चको कङ्ग्रिगेसनको सेटअपलाई हेरौँ त, पछाडिबाट बढ्दै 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 चर्चको बसाइ कस्तो हुन्छ? बढ्दै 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 जान्छ, तर सट्टै गएर चाहिँ फोकस चाहिँ केमा हुनुपर्छ? जस्तो यहाँनिर हेऱ्यो भनेदेखिलाई उयो टिभी चाहिँ हो भनेदेखिलाई लास्टमा गएर सबै कङ्ग्रिगेसनको ध्यान चाहिँ यस्तो हुन्छ, यसो गएर चुच्चो हुन्छ। लास्टमा गएर चाहिँ त्यो एउटा व्यक्तिले जे भन्छ त्यो मात्रै मान्नु हो, सिकाउनुपर्छ। मैले पनि अहिले तिमीलाई सिकाइराखेको छु। तर एउटा बिलिभरले के बुझ्यो? 2 घन्टाभित्रमा त्यो पिरामिड स्ट्रक्चरमा त्यो व्यक्तिको कुरा सुन्यो अनि।
अनि फर्क्यो। अनि उसले हप्तामा 2 घन्टा अथवा त्यो आधा घन्टा 45 मिनट वचन सुनेको भरमा उसले आफ्नो जीवनलाई बनाउनु पर्ने हुन्छ। अनि अधिकांश मान्छेहरूले क्रिस्चियन लिभिङ चाहिँ उनीहरूको फ्याक्ट्रीमा, उनीहरूको अफिसमा, उनीहरूको कलेजमा, उनीहरूको स्कुलमा, उनीहरूको फार्मिङमा, कुनै पनि ठाउँमा चलाउन सक्दैन। उनीहरूको लागि क्रिस्चियनिटी भनेको चाहिँ हप्ताभरि आफ्नो बिजनेसमा, हाम्रो आफ्नो नोकरीमा, काममा फोकस गर्ने हो। अनि हप्तामा 2 घन्टा चाहिँ कहाँ जाने हो? चर्च जाने हो। फेरि स्ट्रक्चर त्यही छ चर्चमा, एउटा व्यक्ति हिरो हुन्छ, एउटा व्यक्ति लिडर हुन्छ। त्यो लिडर पास्टर हुनसक्छ, त्यो लिडर एल्डर हुनसक्छ। अनि उसले जे भन्यो, अझ त्यो पास्टर एल्डरले पनि के कसले भनेकोमा काम गर्नुपर्छ? कमिटीको प्रेसिडेन्टले भनेकोमा काम गर्नुपर्छ। तर यो वचनले चाहिँ नि प्रत्येक व्यक्तिलाई हो, हामीलाई लिडरसिपको कभरिङ चाहिन्छ, लिडरसिपको मेन्टरिङ चाहिन्छ, लिडरसिपको हामीलाई सबमिसन चाहिन्छ। तर यो खण्डमा चाहिँ नि, रोमी 12 खण्डमा चाहिँ नि परमेश्वरले दिनुभएको वचन अनुसार चाहिँ नि सबै व्यक्तिले काम गर्ने मौका पाउँछ। अनि याद गर्नुपर्ने कुरा, चर्च चाहिँ प्रेसिडेन्टको, चर्च चाहिँ कमिटीको आधारमा चल्ने होइन। चर्च चाहिँ एपिसी 4:11 पद अनुसार चर्च चाहिँ प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर र शिक्षकको शिक्षामा चर्च चल्नुपर्ने हुन्छ। अपोस्टोलिक ढाँचामा चर्च चल्नुपर्ने हुन्छ। अनि जब यो ढाँचामा परमेश्वरले चर्च चलेको देख्नुहुन्छ नि, त्यो चर्चको वृद्धि मात्र हुँदैन, तर त्यो चर्चले चाहिँ परमेश्वरको राज्यलाई पृथ्वीमा लिएर आउँछ। तर हाम्रो लिडरसिपमा नै यहाँनिर बोल्छ, एउटा व्यक्ति मात्रै हिरो छ। त्यो चर्चमा 500 जना बिलिभर होस्, 500 घर विश्वासी होस्, एउटा मान्छे हिरो हुन्छ। सिनियर पास्टर भन्छ अझै उसलाई, फेरि नराम्रो त होइन, चेयरम्यान, प्रेसिडेन्ट भन्छ। अनि सबै गएर चाहिँ लास्टमा पिरामिड जस्तो स्ट्रक्चरमा भयो। तर परमेश्वरको उद्देश्य चाहिँ चर्चलाई चाहिँ पिरामिडमा होइन, कहाँ लाने थियो अरे? फोर कर्नरमा, पृथ्वीको चारैवटा कुनामा मिलाएर उहाँले लाने उहाँको इच्छा थियो। तर त्यसलाई चाहिँ चर्च हिस्ट्रीले एउटा कुरा बदलिदियो। के गरिदियो भन्दाखेरि चाहिँ चर्च चाहिँ यो ढाँचामा आउनुपर्छ। यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर हामीले बुझ्नुपर्ने कुरा छ कि यो ऋतुमा म तिमीलाई आज बिहान मजाको कुरा पनि भन्छु। यो ऋतुमा हामीले एउटा गर्नुपर्ने शक्तिशाली प्रार्थना चाहिँ के हो भनेदेखिलाई नि, प्रभु अबको पुस्तामा चाहिँ सही लिडरहरू खडा भएको होस्। यसको मतलब पुरानो पुस्तामा सही लिडर खडा भएन भन्ने कुरा होइन, तर अब जुन जेनेरेसन यो पृथ्वीमा खडा हुँदैछ, अब यो 3 महिना, 6 महिना, 1 वर्ष चर्च बन्द होला, यो बिचमा कस्तो अगुवाहरू खडा हुनुपर्ने? हामी त यो सपना देखिराखेका छौँ। यहाँबाट थुप्रै जवान छोराछोरीहरू, अघि थुप्रै जवान छोराछोरीहरू एउटा अगुवाको रूपमा है, परमेश्वरले दिनुभएको गिफ्टिङलाई चलाउने, सबैलाई समेटेर लान सक्ने, जहाँनिर के अरे हरेक मान्छे अटाउँछ, हरेक मान्छे अटाउँछ, त्यहाँनिर के अरे भात पकाउने मान्छे अटाउँछ, त्यहाँनिर के अरे बाजा बजाउने मान्छे अटाउँछ, त्यहाँनिर सफा गर्ने मान्छे अटाउँछ, हरेक व्यक्तिलाई साथमा लिएर अगाडि बढ्ने मण्डली अब निर्माण हुन सकोस् भनिकन हामीले एकदमै प्रार्थना गर्नुपर्ने हुन्छ। किनकि मैले भने बाइबलमा परमेश्वरले चाहनु भएको नै पहिला लिडरसिप कलिङ हो। लिडरसिप कलिङलाई चाहिँ नि परमेश्वरले नि थ्रु आउट the Bible एकदमै बढी महत्त्व दिनुभएको छ। यस कारणले गर्दाखेरि हाम्रो प्रार्थना यसैको आधारमा हुन पर्छ। एउटा कुरा बुझ्नुपर्छ, संसारको लिडरसिपलाई हेऱ्यो भने चाहिँ ऊ जहिले पनि बोसी हुन्छ, बोस, मैले भनेको मान्नुपर्छ। अनि आज कता कता क्रिस्चियन वर्ल्डमा पनि नि बोस लिडरसिपलाई हामी देखिरहेका छौँ। चेयरम्यानहरू प्रायः बोस हुन्छन्, कति ठाउँमा पास्टर पनि बोस हुन्छन्, उसले भनेको कुरा मान्नै पर्ने। अनि सेक्युलर वर्ल्डले के भन्छ? बोस is always right. त्यो चाहिँ सेकुलर थट हो, बोस is always right भन्छ। बोसले भनेको कुरा नै भन्नै सकिँदैन। मलाई अनुभव छ, म थुप्रो बोसहरूको अन्डरमा काम गरेको छु मेरो जीवनमा, र प्रभुको अनुग्रहले नै भन्नुपर्छ, अब मैले बोस हुने मौका मैले पनि झन्डै 10 वर्ष पाएको छु मेरो आफ्नै स्कुलमा। I was a boss हुन्छ नि, चेयरमा बसेपछि बोसले जे भन्यो मैले पनि मान्न लगाएको छु। Boss is always right. Christian अथवा बिब्लिकल लिडरसिपमा चाहिँ बोस हुँदैन कहिले पनि, बोसी लिडरसिप होइन। क्रिस्चियन लिडरसिपभित्र चाहिँ जहिले पनि के आउँछ भन्दाखेरि नि, he should be influential leader. Influential भनेको चाहिँ अरूलाई के गर्न सक्ने, प्रभाव पार्न सक्ने, अरूलाई प्रभाव पारेर काम लगाउन सक्ने, प्रभाव पारेर प्रभुको राज्यमा प्रयोग गर्न सक्ने, गाली गरेर होइन। आज म क्रिस्चियन वर्ल्डमा पनि थुप्रो व्यक्तिहरू देख्छु, धमास दिएर, गाली गरेर, डर देखाएर, नो, हुँदैन। पहिला प्रभाव पार्न सक्नुपर्छ। कसैले भनेको छ, before you win the hands you have to win the hearts. कसैको हातलाई जित्नुभन्दा पहिला उसको केलाई जित्नुपर्ने हुन्छ? हृदयलाई जित्नुपर्ने हुन्छ। जबसम्म हामीले हृदयलाई जित्दैनौँ, हात जित्दैनौँ। हात एकछिन हुन सक्छ, कसैको सहयोगको हात। So before you win the hands you must be sure that you have won the hearts. तपाईँले हृदय जितेको हुनपर्छ। मान्छेको हृदयमा प्रभाव पार्नु भएको छ भने मात्रै उसको हातलाई पाउन सक्नुहुन्छ, उसको खुट्टालाई पाउन सक्नुहुन्छ, उसको माइन्डलाई पाउन सक्नुहुन्छ। तर बोसी लिडरले चाहिँ ह्यान्ड्स पाउँछ। You can pay for that. उसको लागि उसले पैसा दिनु सक्छ, गालीको भरमा काम गर्न सक्छ। तर जब हामी प्रभाव पार्छौँ नि, उसलाई न पैसा दिनुपर्छ न उसलाई गाली नै गर्नुपर्छ। उदाहरणको लागि मेरो घरमा छोरा दिपेश बसेको सबैभन्दा पुरानो मेम्बर हो यहाँको अहिले। प्रायः जसो हामीलाई ड्याडी मम्मी भन्छन् मानिसहरूले, अनि एन्ड we believe प्रभुले हामीलाई इन्फ्लुएन्सिङ लिडरसिपको ठाउँमा राख्नु भएको छ, जहाँबाट हामी मानिसलाई प्रभाव पार्छौँ। हो, डिसिप्लिन गर्छौँ, गाली गर्छौँ, अनुशासनमा राख्छौँ, त्यो एउटा बाबुआमाको कर्तव्यभित्र पर्छ। गुड फादर र मदरको एउटा क्यारेक्टर हो त्यो। तर मान्छेलाई धमास दिएर गाली गरेर कहिले पनि हुँदैन। मैले मेरो बोसी लिडरसिपमा याद गरेको छु, मेरो आफ्नैमा स्टाफहरूलाई कहिलेकाहीँ गाली गरेँ मैले, अनि खुट्टा बजाउँदै भए पनि काम चाहिँ राम्रै गरेँ, तर उनीहरूको हृदयलाई मैले जित्न सकिनँ, उनीहरूको हृदयलाई जित्न सकिनँ। उनीहरूको हातलाई चाहिँ जितेँ केही मिनटको लागि, गरेँ काम उनीहरूले, तर हृदय जित्न सकिँदैन। बोसी लिडरसिपले कहिले पनि हृदय जित्न सक्दैन। यो कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। अनि एउटा कुरा चाहिँ क्रिस्चियन लिडरसिप जहिले पनि तिनवटा कुरामा बेस्ट हुन्छ। केटाहरू तिमीले एकदमै सिकिराख्नु, ट्रिपल सी, सबले भन्नु ट्रिपल सी भन त। क्रिस्चियन लिडरसिप चाहिँ ट्रिपल सीमा बेस्ट हुनुपर्छ, character, conviction and Christ likeness. Character, conviction and Christ likeness, है त। Character, conviction and Christ likeness. Character भनेको थाहा छ के हो? चरित्र। चरित्र सही हुनुपर्छ, हाम्रो क्यारेक्टर ठिक हुनुपर्छ। 9 letter CHARACTER, 9 letter word हाम्रो ठिक हुनुपर्छ। 9 letter word character. अनि यो क्यारेक्टरलाई ठिक गर्नको लागि चाहिँ पवित्र आत्माले हामीलाई 9वटा नै के दिनुभएको छ? फलहरू दिनुभएको छ। 9वटा फलहरू हामीले पढिसकेका छौँ गलाती 5:22-23 मा there are 9 fruit. अनि क्यारेक्टर भने पनि 9 लेटर वर्ड हो। बडो शक्तिशाली शब्द छ यो। धेरैजना अन्य भाषा बोलेर पनि, अगमवाणी गरेर पनि, मिराकल गरेर पनि केमा ठिक नहुन सक्छ? क्यारेक्टरमा ठिक नहुन सक्छ। तर याद गर्नुपर्ने कुरा, क्रिस्चियन लिडरसिप चाहिँ तिमीले कति पढेको छौ, तिमीले कति जानेको छौ होइन, तर तिम्रो चरित्र कस्तो छ, यो character is the main thing. Number 2, conviction. Conviction भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि कुरामा तिम्रो बलियो विश्वास भनेको कन्भिक्सन भनेको चाहिँ होइन, म कन्भिक्टेड छु म यो कुरामाथि। जस्तै आज तिमीहरूले मलाई तपाईँको कन्भिक्सन के हो भनेर सोध्यो भने म एउटा कुरा भन्छु, मेरो कन्भिक्सन एउटै हो, पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्माले मिराकल गर्नुहुन्छ। यो ठाउँमा धेरैले सोध्छ कसरी जुट्छ हो, म एउटा कुरा भन्छु, परमप्रभुले जुटाउनुहुन्छ। यो मेरो कन्भिक्सन हो, यो मेरो बिलिफ हो। आमेन। है, 2 दिन भयो हामी ठुलो स्ट्रगलमा छौँ। यहाँनिर घरमा बिमारी भइराखेको छ, डक्टरले अपरेसन गर्नुपर्छ भनिरहेको छ नानीहरूलाई, तर हामी एउटा कुरा भन्छौँ, येशू प्रभुले खानुभएको कोर्राको चोटमा निको भएको छ। यो मेरो कन्भिक्सन हो। एन्ड रिमेम्बर, अस्ति मैले एउटा स्टेटमेन्ट तिमीलाई कसैले बताएको स्टेटमेन्ट मलाई मन पऱ्यो र मैले पठाएको थिएँ, तिमीले ग्रुपमा हेरेको हेरेन। When you are convicted you have a less followers. तपाईँ कुनै कुराको विश्वासमा निडर भएर अगाडि बढ्नुहुन्छ नि, तपाईँलाई पछ्याउने मान्छे थोरै हुन्छ। जस्तो कि येशू प्रभुको लास्टमा त उहाँको त 0 फलोवर थियो भन्दा पनि हुन्छ। उहाँको कन्भिक्सन के थियो? म क्रुसमा मर्नुपर्छ, I have to die. पत्रुस जस्तो सँगै मर्छु भन्नेले पनि के गर्यो? इन्कार गरेर भागेको छ। येशू प्रभुले क्रुसबाट देख्नुहुने एउटै मात्र चेला थियो, को थियो? यूहन्ना मात्रै थियो। मजा लाग्छ मलाई यूहन्नाको जीवन। अनि मर्ने बेलामा यूहन्नालाई प्रभुले भन्नुभयो, यूहन्ना यहाँ आइज त, मेरो आमालाई पनि तैँले सम्हाल्नु ल। प्रभुलाई कोही पनि थिएन पछ्याउनु, किनकि उहाँको conviction strong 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 हुँदै जाँदै थियो। उहाँको लाइफको डिसिप्लिन झन् डरलाग्दो, झन् डरलाग्दो। मैले एक समयमा यहाँनिर 70 जनालाई के गर्थेँ? मेन्टरिङ गर्थेँ। There were 70 people. येशू प्रभु पनि 70 थियो होइन? झन्डै मैले 70 पुऱ्याएको थिएँ यहाँनिर एकचोटि। तर आज मैले हार्डली हेरेँ भने इन्टरसेसरीमा कतिजना आउँछौँ हामी? 30 जना। यो पनि घटेर 12-15 पुग्ला कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। तर मलाई त्यसमा डर छैन, किनकि म मेरो कन्भिक्सनमा म जहिले पनि स्ट्रेट छु।
अनि कन्भिक्सनमा नि एउटा त्यो बिलिफमा बढ्दै गर्दा नि मान्छेलाई चर्को पर्छ। जस्तै यो यत्रो ठुलो प्रोजेक्ट बनाउँदैछु नि, हामीले बनाउँदैछौँ नि भवन, यो चाहिँ ट्रेनिङ सेन्टर हो। मैले जहिले पनि भन्यो भने मैले जवानहरूलाई डेडिकेट गर्ने, त्यही भएर यो युथ रिट्रिट सेन्टर यो जवानहरूको लागि यो बिसाउने ठाउँ हो। अनि बिसाइ पनि रहेको छौँ धेरैजना। यत्रो काम गर्दा नि धेरैले मलाई भनेको छ कसरी हुन्छ ओ बुढोको प्रार्थना मात्रै गरेर हुन्छ? हुन्छ। This is my conviction. आजसम्म भएको छ, भोलि पनि हुन्छ। आमेन। कन्भिक्सन हो यो मेरो। के गरी खान्छस् हौ त जिन्दगीमा यत्रो ज्यान? अरे उसले खानुपर्छ र म खान्छु, म खाए पनि खान्छु, खाए पनि नखाए पनि खाँदिनँ, उसलाई के को टेन्सन हो? Thank you त्यो सजेसनको लागि, thank you for the good suggestion. के गरी खान्छस्, तँलाई कसले बिहा गर्छ? उसले बिहा गर्नेहरू मसँग उसलाई टेन्सन आउला नि त कोही न कोही तिमीहरूको जीवनमा। आमेन। तिमी जस्तो छौ त्यस्तो रूपमा ग्रहण गर्न आउँछ एक दिन। आमेन। आउँछ, आउँछ। मलाई आयो त अन्त पनि थिएन मेरोमा चाम बिहा गर्ने बेलामा, चाम त छोडिदेऊ, राम्रोसँगले दिने माम पनि थिएन बुढीलाई, बट आयो त अन्त। आज हेरौँ त, हिजो बेलुका मात्रै हामी हाम्रो 16 वर्ष अगाडिको कहानीहरू गरेको थियौँ, कसरी है प्रभुले काम गर्नु आउँछ नानीहरू। तर आफ्नो कन्भिक्सनमा, क्यारेक्टर र कन्भिक्सनमा ठिक हुनुपर्छ हामी आफ्नो विश्वासमा। ओहो ला म पनि अब 28 हानिसकेँ, अब 30 वर्ष हुँदैछु, प्रभुले नदिनु रहेछ क्यारे भनेर तिम्रो कन्भिक्सनभन्दा बाहिर जाने बित्तिकै जीवन तिम्रो बर्बाद हुन्छ। रिमेम्बर, क्यारेक्टर, सेकेन्डमा कन्भिक्सन। मैले कन्भिक्सनलाई अझै सिकाउनु पर्छ, तर आज होइन, कुनै दिन समय आएपछि तिमीलाई सिकाउला। Character, conviction and Christ likeness, Yesu Christ जस्तै हुन खोज्नु। यो तिनवटा कुराले मात्रै हाम्रो लिडरसिपलाई सस्टेन गर्छ है नानीहरू। नभए चाहिँ नि लिडर कहिले काहीँ क्यारेक्टरमा ठिक हुन्छ, फेरि एकदम दामी हुन्छ ऊ, तर प्रब्लम कहाँनिर हुन्छ भन त, उसको जीवनमा नि कन्भिक्सनमा फेल खाइरहेको हुन्छ उसले। फेरि जसले जे भन्यो त्यतैतिर जान्छ। यसो गरौँ, अँ त्यो पो ठिक होला हौ, मलाई त यस्तो खालको सेवाकाई मन पर्दैछ। हामीलाई यति धेरै अफर आउँछ नि, कतिले त के भन्छ थाहा छ, तपाईँ जस्तो मान्छे हाम्रो चर्चको पास्टर हुनुपर्थ्यो, महिनाको यति हजार तलब दिन्छौँ हामीलाई, हाम्रो चर्चमा पास्टर हुनुहुने। यसो खाँचोहरू देख्दा त यो प्रभुबाटै पो हो कि क्या हो जस्तो पनि लाग्थ्यो कहिलेकाहीँ। अहिले होइन, पहिला। अहिले त कन्भिक्सन यति साह्रो स्ट्रङ भएको छ कि पास्टर त के इन्डियाको प्राइम मिनिस्टर बनाउँछ भने सोच्नुपर्ने हुन्छ। भरे प्राइम मिनिस्टर चाहिँ क्राइम मिनिस्टर भयो भने त अप्ठ्यारो हुन्छ त पछि गएर। हो, it should be prime minister, not the crime minister. हो, हुँदैन, हुँदैन। कन्भिक्सनले भन्छ होइन, प्रभुले मलाई बेग्लै कुरा दिनुभएको छ, मेरो बिलिफ बेग्लै छ, बिलिफ बेग्लै छ मेरो। प्रभु येशूलाई पनि त कति अफर आयो त अन्त, के को अफर आयो भने त, तपाईँ राजा हुनुपर्छ, तपाईँ राजा हो, हामीलाई छोडाउनु पर्छ। तिनजना त होइन, त्यो 3000 थियो मजाईहरू, ज्योतिषीहरू बनाए भन्छौँ येशू प्रभु छ, उनीहरू पनि पुगेको चाहिँ कहाँनिर अरे, झुकेको चाहिँ दरबारमै पुगेको थियो नि त। परमेश्वरको पुत्र हो, राजा हो, कहाँ जन्मेको हुनुपर्छ? दरबारमै। येशू प्रभु दरबारमा हुनुहुन्थ्यो, उहाँको कन्भिक्सन बेग्लै थियो, सानो टुँडमा पो हो, उहाँ त्यसरी जन्मनु भयो। उहाँलाई पनि त राजा हुने अफर आएको होइन। याद गर, मिनिस्ट्रीमा थुप्रो प्रकारको अफरहरू आउँछ। यो गर्नु, तिमीले त यो गरेको भए हुन्थ्यो, यत्रो जवान मान्छेहरू के गरिरहेको तिमीहरू, कमाउनु, घर, अरे मान्छेलाई यति बिघ्न टेन्सन क्या, फेरि के गरी खान्छ अरे, कोसँग बिहा गर्छ अरे, तँलाई कसले पत्याउँछ अरे, अरे एउटा त निस्किन्छ नि त पत्याउने, पक्का निस्किन्छ। म यो कुराको विश्वास गर्छु आज बिहान नानीहरू त्यो पत्याउनेसँग बिहा गर प्रभुले दिनुभएको टाइममा। त तिमीलाई एउटा कुरा भन्छु, प्रभुमा इमान्दार भयो, तिम्रो क्यारेक्टर, कन्भिक्सन र क्राइस्ट लाइकनेसमा तिमी बन्नी बस्यौ भने नि तिमीलाई एकजनाले होइन, एक दिन लाखौँले पत्याउँछ तिमीलाई। यो मान्छेमा केही छ, यो मान्छेमा केही छ, लाखौँले पत्याउँछ, लाखौँले बिलिभ गर्छ तिमीलाई, यस हामीलाई फलानु चाहियो। Remember, character and then conviction, तिम्रो विश्वास एन्ड then Christ likeness. तिनवटा शब्दलाई कहिले पनि नबिर्सिनु। यो तिनवटा ट्रिपल सी हाम्रो जीवनमा रह्यो भने के के अरे नानीहरू, सानो नानीहरू के के अरे? Character, conviction and then Christ likeness. है त, म मेरो छोरीहरूलाई छोराहरूलाई कुरा सिकाइराखेको छु। यो तिनवटा कुरा जीवनमा जहिले पनि मेन्टेन गर्नुपर्छ। अनि याद गर, क्यारेक्टर मेन्टेन गर्दै गर्दा सजिलो छैन, कतिपल्ट थुप्रै चुनौतीहरू आउँछ, थुप्रै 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 भालाहरू आउँछ, थुप्रै प्रकारका दुष्टको आक्रमणहरू आउँछ, जसको लागि हामीले अस्ति नै के पढिसकेका छौँ? एफिसी 6 अध्यायबाट परमेश्वरका हात हतियार हामीले पढिसकेका छौँ, हामीले दिइसक्नु भएको छ उहाँले, यसले प्रोटेक्ट गर्छ। अनि कन्भिक्सन पनि ढलफल हुने थुप्रो कुराहरू आउँछ, आफ्नो विश्वासमा आफ्नो फेथमा अघि बढ्न नदिने कुराहरू आउँछ, तर हामी उभियौँ भनेदेखिलाई नि हाम्रो क्राइस्ट लाइकनेस बढ्दै जान्छ है त। म अन्त गर्न लागेको छु अब।
यही भित्र हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि लिडरसिप एन्ड डिसिप्लिन चाहिँ सँगसँगै जानुपर्ने हुन्छ। लिडरसिप र डिसिप्लिन, अनुशासन सँगसँगै जानुपर्ने हुन्छ। अनि हामी एउटा ठुलो प्रभावको क्षेत्रलाई देख्छौँ। र याद गर, क्रिस्चियन लिडरसिपमा चाहिँ पोजिसनल पावरले काम गर्दैन है। केले काम गर्दैन अरे? पोजिसनल पावरले काम गर्दैन। यहाँ जहिले पनि पर्सनल पावर हुनपर्छ हामीसँग। हामी एज अ पर्सन राम्रो हुनपर्छ। एज अ पर्सन, एउटा व्यक्तिको रूपमा हामी सही हुनपर्छ, पोजिसनको रूपमा होइन। क्रिस्चियन लिडरसिप पोजिसनल पावरले चल्छ। तिमी कुन चाहिँ पोस्टमा छौ, कुन चाहिँ ओहदामा काम गर्छौ, त्यसले फरक पार्दैन। It is always personal power, personal character, personal conviction, personal Christ likeness हुन जरुरी। नभए तिमीलाई जस्तै पद दिए पनि, जस्तै कुर्सी दिए पनि तिम्रो प्रभावशालीता काम लाग्छ। अन्तमा हामी मत्ती 5:13-16 खण्डलाई पढिकन अन्त गर्न चाहन्छौँ।
तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले नुनिलो पार्ने र? त्यो त फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू जगतका ज्योति हौ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पातीमुनि त होइन, तर सामदानमाथि राख्दछन् र घरमा हुने सबैको निम्ति त्यो चम्कन्छ। उसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामु चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्।
यस, यहाँनिर हामीले हेर्दै गर्दा के चाल पाउँछौँ? This is all about leadership. प्रभुले यहाँ ज्यादातर तिनवटा कुरा गर्नुभएको छ हो। के कुरा गर्नुभएको छ? पहिलो कुरा, तिमीहरू पृथ्वीका निम्ति के हो? नुन हो। तिमीहरू पृथ्वीको निम्ति तरकारी हो भन्नु भएन प्रभुले, मासु हो, दाल हो पनि भन्नु भएन, त्यो चाहिँ पृथ्वी हो। तर नुन चाहिँ, नुनको सब्जी पकाएर अलिकति दाल हाल्छौँ कि दाल पकाएर नुन हाल्छौँ? दाल बढी हुन्छ कि नुन बढी हुन्छ? तरकारी बढी कि नुन बढी हुन्छ? हजुर, तरकारी बढी हुन्छ। यहाँनिर परमेश्वरले लिडरसिप र टिमको थ्योरीलाई राख्नु भएको छ। टिम धेरै हुन्छ, लिडरसिप थोरै हुन्छ। 5 केजी मासु पकाउँदैछौँ भने नुन कति हाल्छ हामी? एक पाउ हाल्छ? त्यति पनि हाल्दैन। कति हुन्छ होला? 100 ग्राम पनि हाल्दैन होला। 2-2.5 चम्ची, लु 3 चम्ची राखिदियो अरे। ओहो, मासु कति चम्ची? हजारौँ चम्ची हुन्छ त्यहाँनिर, तर नुन 3 चम्ची। एउटा कुरा हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि नि, परमेश्वरले अगुवाहरू बनाउनुहुन्छ अनि थोरै हुन्छन् उनीहरू, तर ती अगुवाहरूले ठुलो प्रभावलाई ल्याउन सक्छन्। आमेन। रिमेम्बर, गहिरो कुरा छ यहाँनिर, थोरै नुनले काम गर्छ अनि तिमी त्यो थोरै नुन हुन सक्छौ, म त्यो थोरै नुन हुन सक्छु, तर प्रभुले जहिले पनि काम गर्नुहुन्छ हाम्रो प्रभाव। तर यदि नुनको स्वाद गयो भने कुल्चिन्छ भने एउटा कुरा डरलाग्दो कुरा पनि छ। यदि एउटा अगुवा, राम्रो बुझौँ है, यदि एउटा अगुवा सही तरिकाले प्रभुको अगाडि उभिएन भने नि परमेश्वरले अर्को अगुवालाई खडा गर्नुहुन्छ, उसलाई किल्चिएर अर्को व्यक्ति आउँछ अनि परमेश्वर त्यसमा कहिले पनि गुनासो गर्नुहुन्न। हामीलाई दिएको कन्भिक्सनमा, हामीलाई दिएको जिम्मेवारीमा हामी फेथफुल हुन पर्छ। मैले मेरो 20-22 वर्षको मिनिस्ट्री करियरमा नि कैयौँ मान्छे कुल्चिएर अगाडि बढेको देखेको छु। प्रभुले ल्याउनुहुन्छ त्यो व्यक्तिहरू। याद गर्नु, घमण्डले कोही पनि नफुलिनु। म भएन भने प्रभुको काम हुँदैन। कतिले सोच्छ, ए म बिना बुढोको काम हुँदैन, बुढोले सक्दैन, बुढोले सक्दैन, पक्का संसारको बुढोले सक्दैन कि, तर स्वर्गको परमेश्वरले सक्नुहुन्छ। मैले अर्को व्यक्ति ल्याउनुहुन्छ। घमण्ड नगरे पनि हुन्छ। तिमीलाई पनि आज क्लियरली भन्छु, यो प्राइड चाहिँ दुष्टबाट हो। ए बुढो के म छैन भने यत्रो बिल्डिङ कसरी बन्छ? बिल्डिङ तिमीले बनाउन, बिल्डिङ परमेश्वरले बनाउने हो। भजन सङ्ग्रह 127। परमप्रभुले घर बनाउनु भएन भने बनाउनेहरू व्यर्थमा परिश्रम गर्छन्। बाइबलले क्लियरली भनेको छ, किचनमा खाना पकाउनेहरू भयङ्कर नहुनु, मैले पकाएको छु र बुढोले खाना बनाउँछ, अरे त्यो कुरा होइन। नुनले स्वाद गुमायो भने नि कुल्चिन्छ, प्रभुले अर्को लिएर आउनुहुन्छ। सेकेन्डमा प्रभुले के कुरा गर्नुभएको छ? ज्योतिको कुरा गर्नु। तिमीहरू ज्योति हौ। Influence, light is all about influencing. अन्धकारलाई जित्ने कुरा, अन्धकारलाई जित्ने कुरा। त्यस पछाडि प्रभुले तिमीहरूका काम के होस्, मानिसहरूमा सुकर्म देखुन्, चम्कोस् तिमीहरूको असल काम।
र स्वर्गमा हुने पिताको के गरोस्? महिमा गरोस्। यहाँ तिनटै कुरा भनेको छ, Character, conviction and Christ likeness. ज्योति भनेको क्राइस्ट लाइकनेस हो नि त, राइट? तिनवटा कुरा ट्रिपल सीमा हामी एन्ड गर्दैछौँ। के के अरे? जोडले भन, क्यारेक्टर, कन्भिक्सन, क्राइस्ट लाइकनेस। यो तिनवटा कुरालाई मेन्टेन गर्न सक्यौँ, हाम्रो चरित्र, हामीले पक्रेको कुरा विश्वास, अनि अन्तमा येशू ख्रिस्टको चरित्र अथवा येशू ख्रिस्ट जस्तै हुने कुरालाई हाम्रो जीवनमा कायम राख्यो भने हामी संसारलाई लिड गर्ने व्यक्ति बनिन्छौँ। परमेश्वरले आज पनि हामीलाई प्रचुर मात्रामा आशिष।